Hello guys, welcome back to my channel. So आज चाहिँ म तपाईहरुमाझ एकदमै सर्ट एन्ड स्वीट भिडियो लिएर आएको छु। आज चाहिँ म मेरो दिदीको घरमा आएको छु र यहाँ आउनुको एकदमै एक्साइटिङ हैन खुसीको पार्ट भनेको चाहिँ यहाँ इन्ट्रान्समा हामीलाई स्वागत गरिराखेका फुलहरूलाई भेट्नु हो के। सो यहाँको फुलहरू चाहिँ कस्तो राम्रो छ। दिदीले चाहिँ यस्तो मेहनत गरेर फुलहरू रोप्नु भएको छ। म चाहिँ हरेकचोटि आउँदाखेरि हरेक फुलहरूलाई मजाले हेर्छु, नहेर्दासम्म मलाई चित्त नै बुझ्दैन। अनि आज चाहिँ फाइनल्ली यो फुलहरूको भिडियो बनाउने जमर्को गरेँ र तपाईँहरू माझ सेयर गर्न चाहेँ। I hope तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सो मैले चाहिँ मेरो युट्युबमा प्रपर निस त बनाएको छैन, मैले ऱ्यान्डम भिडियोजहरू राखेको हुन्छु, तर पर्सनल्ली म चाहिँ एकदमै प्लान्ट लभर हो। म चाहिँ युट्युबमा अरूको गार्डनिङ भिडियोहरू हैन, फुल सम्बन्धित भिडियोहरू हेरिराखेको हुन्छु र आज चाहिँ मैले मेरो युट्युब च्यानलमा यसरी डिटेलली प्लान्टहरूको भिडियो बनाउन पाएको छु। एकदमै खुसी लागिराखेको छ। मेरो घरको त होइन, तर मेरो दिदीको फुलहरू चाहिँ यसरी सेयर गरिराखेको छु र कुनै दिन मौका मिल्यो भने मेरो घरको पनि फुलहरू सेयर गर्छु। तर मेरो घरमा चाहिँ यस्तो मजाले प्रपरली अरेन्ज गरेको चाहिँ छैन। सो कुनै दिन राम्रोसँग अरेन्ज भएपछि चाहिँ म फुलहरूको भिडियो गराउँछु। र आजको लागि चाहिँ यो भिडियो चाहिँ इन्जोय गर्नुहोला, लास्टसम्म हेर्नुहोला र don't forget to like, share, subscribe. Keep watching guys. Snake प्लान्टको भेराइटी
अँ।
कस्तो एलोभेरा टाइपको होइन र? यो पिङ्क सिङ्गोनियम
ब्याम्बो त्यो सिसामा ल्याएको मऱ्यो भन्दै यहाँ गर्दै गर्दै गरेर पलाएर।
कति राम्रो हो कि यो र यो उस्तै उस्तै, तर यो अलिक डिफ्रेन्ट हो न।
छुट्टै डिफ्रेन्ट हो।
यो त क्विनलाई छ दिदी। यो जेजी प्लान्ट पो हो। यसलाई के भन्छ?
त्यो पनि स्नेक प्लान्टकै भेराइटी हो नि।
क्यालेन्चो नि कस्तो राम्रो भएको छ हजुरको त है।
त्यो भित्र
ए यो हजुर मैले सँगै ल्याएको होला न,
अनि दुइटा ल्याएको छैन, एउटा त्यो
एउटा सिङ्गल एउटा डबल पार्ट।
फुल
यो त मेरो पनि राम्रो भएको छ। यो रेडमा हो।
रेड बनायो, त्यो रानी कलरको छ। यो त लोकल हो, त्यो मान्छेहरूले त किनेको होला क्या, अनि मैले त्यस्तो हालेको।
यहाँ चाहिँ एडेनियम छ। यो कति वर्ष पुरानो रे दिदी एडेनियम?
कति वर्ष भयो?
7 भयो, 7 वर्ष पुरानो एडेनियम।
7-8 वर्षै भयो भएको। त्यो पनि राम्ररी बढ्यो। यसको कोडेक्स सबै जमिन मुनि छ क्या,
निकाल्न डराउनु भयो।
छाट्न नि डराउने, निकाल्न नि डराउने।
10 वर्षमा त यो कति ठुलो हुनुपर्ने, हजुरले प्रुनिङ गरेको भए अझै ठुलो हुन्थ्यो होला क्या।
प्रुनिङ गरेको छैन। त्यसको कोडेक्स छ त्यो सबै त्यहाँभित्र छ।
ए अझै यसको बेबीहरू चाहिँ यहाँ छ टन्नै एडेनियम। यो चाहिँ दिदीले आफैले उमार्नु भएको फर्स्ट ट्राईमा यस्तो राम्रो भएको छ सबै उम्रेर। कति 15-20 वटा उम्र्यो भने दिदी?
थुप्रो छ, मुनि पनि छ।
यो त कति सानो, कति क्युट एडेनियम। चाहिँ एडेनियमको बेबिज, चाहिँ सकुलेन्टहरू भयो, मनी प्लान्टको भेराइटी।
अब यसको
ए कति धेरै भएको मुचुक्कै।
ए।
39। यो ब्रह्मकमल।
मराउन खोज्छ, यसको पात कति ठुलो हुन्छ।
यो पनि सकुलेन्ट भेराइटीमा हो।
बर्डरमा रेड आउँछ घाममा बसेर। आएको माइली दिदीले काटेर यहाँ निस्क्यो, यहाँ निस्क्यो, यहाँ छ, यहाँ हेर्नु गमला भरि भएर कति गरेर पछाडि भएर यहाँ हेर्न ठाउँ नभएर यहाँभित्र हाल्न त्यो मस उसमा राख्नु
तल राख्ने ठाउँ नभएर कति राम्रो धेरै भन्छ। अब चाहिएको खण्डमा दिदीलाई सम्पर्क गर्नु होला।
अझै कति राम्रो है होइन, अझ पर्पलमा लिए हुनु छ क्या यसको होइन, यस्तो हुन्छ क्या।
यो चाहिँ फुल त अब दिदीले नर्सरी खोले नि हुँदो रहेछ।
यहाँ हेर न, यो सेतो उसको कति छ, कतिवटा बेरमा छ।
अब कतिजनाले हजुरलाई फोन गर्ने भयो क्या
पानीमा नरोपेर फेरि जरा निस्केको छ, बालुवामा रोपेको नि फेरि यत्तिकै छ।
मलाई। कति धेरै छ फुल त। सकुलेन्टको भेराइटीहरू यता छ। एडेनियम टन्नै बनाउनु भएको छ, यस्तो राम्रो भएको छ नि, लोभ लाग्दो। यो चाहिँ दिदीको तर्फबाट उपहार, बुहारीलाई उपहार।